यति छिटो यस्तो अवसर कुनै पार्टीमा पनि मिल्दैन तपाईँलाई, 100% होइन। एउटा नारीलाई एउटा अवसर दिनु राम्रो हो नि त। उहाँले एउटा अवसर दिएको हो नि हजुरलाई होइन। हजुरमा पनि योग्य हुनुहुन्थ्यो त्यस्तो, उहाँले बनाएर मात्रै पनि हुँदैन, योग्य हुनुहुन्थ्यो तपाईँ। राम्ररी गर्नुभएको थियो त काम, जनताबाट वाह वाह पाउनुभएको थियो। वाह सुमनाजी, वाह सुमनाजी, राम्रो काम गर्नुभयो, यस्तै हामीलाई शिक्षा मन्त्री चाहिएको थियो भनेर सबै मान्छेहरूले भुलिरहेको थियो। के कुरोमा चित्त बुझेन हजुरलाई? त्यही पार्टीमा यति नाम कमाउनु भयो, मन्त्री हुनुभयो त्यही पार्टीमा बसेर, अनि त्यही पार्टीमा बसेर त्यही थालमा खाएर त्यही थालमा हग्ने, यो जनतालाई चित्त बुझेको छैन। मलाई त झन् बिल्कुलै छैन, चित्तै बुझेन। हजुरको बयान गरेको छु कि मैले धेरै भिडियो बनाइ भने। मेरो जीवन आज 50-51 वर्ष भएँ, अहिलेसम्म यस्तो शिक्षा मन्त्री मैले देखेको थिइनँ। यति छोटो समयमा यति राम्रो काम गर्नुभएको थियो कि तारिफ गरियो भन्छन् नि, नभनौँ मलाई। यहाँ त राम्रो बोल्ने र राम्रो काम गर्नेको त खेदो हुन्छ, चाहे परिवारमा होस् चाहे समाजमा होस्, देशैभरि राम्रो काम गर्नेलाई, राम्रो कुरो बोल्नेलाई सन्देश दिने समय त होइन, तर पनि चित्त बुझेन र बोल्न मन लाग्यो। यो स्थितिमा, यो अवस्था, रविजीको यो अवस्था राजनीतिक प्रतिशोधमा गाँसिएर राजनीतिक दलका भ्रष्टाचारीहरूले भ्रष्टाचारीको फाइल खोल्छ अनि हाम्रो नरान गर्छ यसले भन्ने कुरो थाहा पाएर बुझेर रविजीलाई किन्न सकेनन् उनीहरूले के। त्यस्तो मान्छे हो क्या उहाँ, सबै बिके। यही ठाउँमा अरू मान्छे हो भने जमानामा बिक्री भइसक्थ्यो पैसामा। रविजीले देश र जनताको लागि म फर्केको हो अमेरिकाबाट भनेर यो सिचुएसनमा, यस्तो अवस्थामा नि शत्रुले नगर्ने काम गर्नुभएको छ कि आज सबै जन जनले बोलिरहेका छन्। हो, हजुरले एउटा दुइटा राम्रो कुरो बोल्नुभएको छ त्यहाँ, एक मान्छे एउटा पद, सही कुरा हो, सहीलाई सही नै भनिरहेछन्। तर समय, टाइम, कस्तो टाइममा रविजीको कस्तो टाइममा चाहिँ हजुरले यो काम गरिरहनु भयो? अहिले मान्छेले के न्याउ पाऊँ रविको भनेर जनताहरूले पनि अहिले यी राजनीतिक प्रतिशोधले चाहिँ के गरिरहेछन् भने जनताले पनि हो कि क्या हो यो दुनियाँ मान्छे यति छन्, यसैलाई चाहिँ किन यस्तो भयो त भन्ने बनाउन उनीहरूको सोच त्यो हो। राजनीतिक दलका मान्छेलाई यस्तोसम्म बनाउँ कि हामी उसलाई बाध्य होस्, जनताले सोच्ने बाध्य बनाऊ भन्ने अवस्थामा कतै सुमनाजी पनि राजनीतिक प्रतिशोधमा जसरी साधिएको छ रविजीलाई होइन, कतै त्यसैमा मुसिन खोज्नु भएको त होइन सुमनाजी भने जस्तो चर्चामा पनि आएको छ अहिले कुराहरू होइन। हजुरले गरेको काम सबैले बयान गरेका थियौँ हामी नेपाली जनताले। वाह सुमनाजी वाह, यस्तो मेरो जीवनमा मैले थाहा पाएदेखि शिक्षा मन्त्री यति छोटो समयमा यति राम्रो काम गर्ने शिक्षा मन्त्री मैले देखेको थिइनँ कि र सुमनाजी यति राम्रो नाम कमाउनु भएको थियो, यति राम्रो काम गर्नुभएको थियो, काम नगरी नाम किन कमिन्थ्यो होइन। तर यो सिचुएसनमा रविजी कस्तो सिचुएसनमा हुनुहुन्छ भन्ने कुरो तपाईँलाई मजाले थाहा छ होइन। यस्तो सिचुएसनमा शत्रुले नगर्ने काम चाहिँ गर्नुभयो फेरि, यसमा पनि वाह नै गर्ने बेला भयो, जनताले गरिरहेछन् म सँगसँगै, राम्रो होइन। एउटा मान्छे लडेको बेला लात्ताले हानेर झन् लडाउनुपर्छ भन्ने कुरो, त्यो पनि उहाँ त आफै लडेको पनि होइन, लडाएका, अरूले लडाएका। त्यस्तो अवस्थामा हजुरले सपोर्ट गरेर स्ट्रङ रविजी, हजुर बाहिर भित्र हुन्जेल हामी हजुरले गर्ने काम कर्तव्यहरू सबै हामी बाहिर बसेर गर्छौँ। त्यसको लागि हजुरले बिल्कुलै चिन्ता नगर्नुहोस्। यो पार्टी हामी झन् मजबुत बनेर हामी कमजोरी हुन दिँदैनौँ।
जनतामा जन जन जनता जनतामा जगाइरहन्छौँ भनेर बी स्ट्रङ, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, हामी छौँ भनेर हजुरले आश्वासन दिने ठाउँमा राम्रो काम गर्नु भएन, समय ठिक भएन कि। मान्छे त तपाईँ मान्छे काम पनि राम्रो गर्नुभएको थियो, कुराहरू पनि सधैँ राम्रा गर्नुभएको थियो, सदनमा बसेर जनताको बारेमा बोलिरहने मान्छे त्यही थालमा कुनै के भन्छन् नि, त्यही थालमा खाएर त्यही थालमा हग्ने काम गर्नुभयो हो। त्यहाँका सदस्य त्यहाँका मान्छे नराम्रा थिए भने व्यक्ति तोकेर होइन, रविजीका पार्टीमा रविजी नै किन नहोस् होइन, यस्तो यस्तो कारणले मलाई यस्तो फलानुबाट यस्तो पेलिएँ म, यस्तो दबाब आयो भन्ने कुरो चाहिँ जनतामा प्रष्ट राखेर बरु चित्त बुझाएर निकाल्नु भएको थियो भने त्यो पनि गर्न मिल्दैन थियो क्या। अहिले यस्तो थियो रविजीको स्थिति। रविजी निस्केर रविजीसँग सल्लाह गर्नु पर्थ्यो यदि त्यस्तो थियो भने पनि। हजुर त त्यही पार्टीको मान्छे हो नि, यत्रो समयसम्म त्यहीँ घोलमेल गरेर मन्त्री सुमना मन्त्री भनेर नाम कमाउनु भएको त्यही पार्टीमा होइन। यस्तो छिटो एउटा लेडिजलाई चाहिँ हामीले इज्जत दिनुभएको हो नि त। लेडिज पनि अगाडि बढ्नुपर्छ भनेर मन्त्री बनिनु भयो। सुमना चाहिँ राम्रो गर्नु भएन, चित्त बुझेन के। सिचुएसन हेर्नु पर्थ्यो कि सिचुएसन कस्तो छ रविजीको अहिले। मान्छेहरूले केमा के के कुरो चाहिँ भेटेर चाहिँ उसका कुराहरूलाई चाहिँ अझ थुनामा राख्ने बनाऊ भनेर सोचिरहेका छन् होइन यी भ्रष्टाचारीहरूले। त्यस्तो अवस्थामा त्यस्तो राजनीतिक प्रतिशोध साधिएर चाहिँ एउटा आफूले नखाएको बिख खाएर बस्नु परेको छ रविजीले होइन। विदेशमा रोएर बसेका चेलीहरूको आशीर्वाद छ रविजी, म त्यही भन्छु। चेलीहरू दुःखमा परेका चेलीहरूको आशीर्वाद छ तपाईँलाई, केही हुँदैन। जनता छौँ हामी, धेरै छन् जनता। रविजी हजुरलाई केही भइहाल्यो भने पनि नि करोडौँ यहाँ मान्छे, लाखौँ मान्छे रवि बनेर निस्किन्छन्। अब हजुरको यो पार्टी कहिले पनि मर्न दिने छैनन् जहाँसम्म लाग्छ मलाई, किनकि हजुरले जनताको मन जितेर काम गर्नुभएको थियो र आजसम्म बाँच्नु भएको छ के। म त्यति भन्छु। सुमनाजी, टाइम ठिक भएन। हजुरले जुन कुरो गरिरहनु भएको छ यो कुरो नर्मलै हुन्थ्यो यदि एउटा समय सिचुएसन राम्रो थियो भने होइन। मान्छे जनताले अहिले एकदम खोट खोजिरहेका छन् के, तर नडराउनुहोस्। जनताहरूले जतिसुकै जसुकैले जस्तो अवस्थामा जस्ता कुरा गरे पनि जनताले पत्याउनेवाला छैनन्। यहाँ पक्कै जसले तपाईँले राम्रो सोचेर यस्ता कुरा गरे पनि हो, तपाईँलाई आपद विपद नराम्रै भयो अरे त्यो पार्टीभित्र होइन, चित्त बुझ्नु नबुझ्न सक्छ नि त, म पार्टीमा बस्दिनँ भन्ने स्थिति निस्क्यो अरे, तपाईँ व्यक्तिगतलाई थाहा छ त्यो कुरो। तर यो सिचुएसनमा होइन कि सुमनाजी, जति नै शिक्षा लिएर शिक्षा मन्त्री भए पनि अशिक्षित मान्छेको व्यवहार गर्नुभयो, सिचुएसनै बुझ्न सक्नु भएन कि, बुझी बुझी त पनि मन्त्री भएर त्यत्रो सदनमा त्यस्तरी कराएर कराई कराई थर्काई थर्काई बोल्न सक्ने, जनताको निम्ति बोल्न सक्ने मान्छेले सिचुएसन चाहिँ बुझ्न सक्दैन भन्न खोजेको मैले। एउटा नर्मल हामी केही नपढेको मान्छेले नि, राजनीतिमा राह पनि नबुझ्ने मान्छेले पनि बुझिसक्यौँ। यो चाहिँ समय ठिक थिएन कि र सुमनाजी, हजुरको निम्ति मैले नि हजुर पहिले शिक्षा मन्त्री भएर राम्रो राम्रो काम गर्नु पनि वाह, अहिलेसम्म मेरो जीवनमा यस्तो मन्त्री देखेको छैन भनेर बोल्ने छतमा बसेर बोलेको भिडियो छ मसँग, बुझ्नुभयो? सुन्नु भएन होला, जनताले सुनेन होला, तर म त बोलेको छु नि। मलाई बोल्न मन लाग्छ, राम्रो काम गर्नेलाई वाह गर्न मन लाग्छ, त्यसको खुट्टा तान्ने बानी छैन मेरो। म मन्त्री भएको थिएँ र त्यतिखेर त्यसरी छतमा गएँ क्या हजुरको बयान गर्न। खुसी लाग्छ, अब नेपाली जनताले सुख पाउने भए, शिक्षामा अब केही सुधार हुने भयो होइन, यस्तै काम गर्नु पनि भएको थियो, खुसी लागेको थियो।
बयान गरेँ। आज हजुरलाई नराम्रो काम गर्दा समय र सिचुएसन नराम्रो पनि भन्दिनँ, सिचुएसन अनुसारको कुरा नगर्दा हामीले सम्झाउन सक्ने अधिकार हाम्रो पनि हुन्छ। सुमनाजी, रविजी अहिले कस्तो सिचुएसन बस्नुभएको छ, एकछिन सोच्नु, शान्त मनले शान्त कोठामा आँखा चिम्म गरेर मनन गर्नुहोस् त। नखाएको बिख खानु परेको छ रविजीले। अनि त्यस्तो चर्याइरहेको घाउमा गएर रातो खुर्सानी पिसी पिसी गरेर खुर्सानी छरिदिने, धुलो धुलो खुर्सानी, त्योभन्दा कम भएको छैन आजको हजुरले गरेको व्यवहार। यो दिनलाई पनि सायद भुल्न सक्नुहुन्न रविजीले। जनता जन जनले बोलिरहेका छन् अहिले। सुमनालाई हामीले यस्तो सोचेका थियौँ न, यस्तो सिचुएसनमा यस्तो गर्नुहुन्छ भन्ने त सपना पनि थिएन कि, सपना पनि सोचेको। यो त हकिकत विपना हो नि। एक मान्छे एक पद ठिक छ, सबैले बयान गरेका छन्, सही कुरो हो। एक मान्छे एक पद, एउटै मान्छेले सारा पद ओगट्ने हो भने त पुरानो दल र नयाँ दलमा के फरक भयो त? एउटा मान्छेले राम्ररी भूमिका निभाउनुपर्छ, एक मान्छे एक पद ठिक छ। त्यो कुरालाई जनताले, हर जनताले ठिक भनेका छन्। तर सिचुएसन कस्तो थियो हजुरले राजीनामा होइन, राजीनामै लिएको, कतिले भन्छन् राजीनामा लिएको होइन, उहाँले चाहिँ एउटा एक मान्छे एक पद भनेर पद चाहिँ दुई चारवटा पदमा छोडेर एउटा पदको एउटा यस्तो खालको चाहिँ काम गरौँ हामी भन्ने सल्लाह दिन खोज्नुभएको, त्यो ठिक छ त। बुझे जनताले, बुझ्छन्। अहिलेका जनताहरू मासु र भातमा बिक्दैन नै सुमनाजी, बिक्छन्, बुझ्छन् के। दबाबमा आएर हो बोल बोल भनेर कुट्दै पिट्दै बन्दुक देखाउँदा एकछिन उनीहरूको लागि ज्यान बचाउन झुटो बोल्लान्, तर धेरै बुझ्ने भइसकेका छन्। 12 भाइ पत्रकार मात्रै छैनन् यो देशमा, 12 भाइ मिडिया, यो दुनियाँ, यी टाउकेहरूको झोलेहरू छन् नि झन्, यी झोलेहरू मात्रै छैनन् यो देशमा, त्यसको पत्रकारहरू राम्रा राम्रा पत्रकारहरू धेरै छन् होइन। आज रविजी जेलमा गएर कोचिनोको नम्बर 1 झोले पत्रकारलाई पनि छ ट्याग लागेको। उहाँहरूले भनौँ न, अब उहाँहरू त एकदम खतरा खतरा हुनुहुन्छ अब उहाँहरूका मान्छेहरू होइन। अहिले मैले बोलेको कुरामा कस्ता कस्ता कुरा हेडिङ नराम्रो लेखिदिएर राम्रो कुरो पनि नराम्रो बनाइदिन सक्नुहुन्छ। उहाँहरू त्यस्तो पावरफुल हुनुहुन्छ, केही फरक पर्दैन। हामीले राम्रो बोल्दा बोल्दै गाली गर्छन् भने नि उनीहरूका मुख गल्लान्, हामीलाई केही फरकै पर्दैन। नराम्रो कुरो गरेकै छैन, के फरक पर्छ? पर्दैन। राम्रो कुरो बुझ्न जरुरी छ मान्छेले। हाम्रो देश गोमा डुबेर गयो कि भ्रष्टाचारमा, भ्रष्टाचारको चाङै चाङ चाङै चाङ लाग्दै गएको छ। अरू देशमा विकास हुँदै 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 विश्वमा नाम कमाउने कामहरू गर्छन्, हाम्रो देशमा हाम्रै देशका नेताहरू एक ठाउँबाट अर्को ठाउँ पैदल नै हिँड्न नसक्ने अवस्था बनाइसकेका छन्। हानिहाल्छन् जनताले ढुङ्गा। आज हेर्नुहोस् त केपी ओलीको हालत, केपी ओलीको त्यो अस्ति दमकमा भएको भाषण, जम्मा 1400-1500 जना थिए, ती पनि फर्किँदै थिए भनेर यसरी कुरा गरिरहेको थिए। मान्छे चिन्छन्, मान्छेले बिस्तारो अलि ढिलो हुन्छ कि सत्य कुरो बाहिर आउन ढिलो हुन्छ। जन जनलाई थाहा भइसकेको छ देशमा कति भ्रष्टाचार गरेका रहेछन्, कस कसले गरेका रहेछन् भन्ने कुरा आज जन जनलाई थाहा छ। हो, त्यो भएर सुमनाजी अन्यथा नसोच्नु, म तपाईँको एकदम फ्यान नै थिएँ कि। यस्तो अवस्थामा रविजीलाई चाहिँ थुमथुम्याउनु पर्ने, हामी छौँ स्ट्रङ, बी स्ट्रङ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, बाहिर हामी सम्हाल्ने मान्छे छौँ यो पार्टीलाई भन्नुपर्ने अवस्थामा मान्छेलाई अहिले केमा के कुरो चाहिँ खोजेर यसलाई जाकम भनेर बसिरहेको अवस्था बनाएका छन् कि पार्टीका दलले, यी भ्रष्टाचारीहरूले। त्यस्तो सिचुएसनमा तपाईँले यो काम गरेर चाहिँ राम्रो गर्नुभएको छैन। समय चाहिँ मिलेको होइन कि हो, गर्न खोजेको कुरो ठिकै थियो। कुनै पनि मान्छेलाई कुनै पनि पार्टीमा बस्छु बस्दिनँ आफ्नो अधिकारको कुरो हुन्छ होइन, तर समय त बिल्कुलै मिलेन रवि ए सुमनाजी। ल बधाई छ। अब बालेनजीको पार्टीमा जानुहुँदैछ अरे भनेर अब यो बाह्र भाइले झुटा गरेर लेखेका हुन् कि हजुरले नै चाहनुभएको हो? यदि चाहनुभएको भए पनि वा वा गर्ने त हामी जनतै हो, जता गए पनि मान्छेमा जनतामा अलिक विश्वास टुट्न सक्छ जति राम्रो काम गरे पनि। भोलि के थाहा बालेनजीलाई पनि राजनीतिक दल प्रतिशोध गाँसेर चाहिँ एकदम दबाबमा परेका बेला चाहिँ त्यतिखेर फुत्त निस्किदिनु होला कि होइन भन्ने चाहिँ आशंका हुन्छ जनतालाई। बनाइसक्नुभयो हुन्छ भन्दा पनि बनाइसक्नुभयो त्यो चाहिँ जुनै पार्टीमा गए पनि। ल हस् त, जुनै पार्टीमा गए पनि बालेनजीसँगै गए पनि बालेनजीको स्वतन्त्रमा हिँडे पनि बधाई छ। हामी त नयाँ दल एकै ठाउँ हुनुपर्छ, बालेनजी, रविजी, ज्ञानेन्द्रजी, हर्क साम्पाङ होइन, अनि के हाम्रो धरानको के अरे उहाँको चाहिँ जहिल्यै बिर्सिन्छु नाम, हर्क साम्पाङ भने। अनि अब भनौँ न थुप्रै छन्, दुर्गा प्रसाईजी। हिजो के हुनुहुन्थ्यो हामीलाई मलाई मतलब होइन, अहिले गरिरहेका कामहरू, उठाइरहेका जनताप्रति देखाइएका कुराहरू, गरिरहेका कामहरू राम्रो लाग्छ मलाई उहाँ होइन। राजालाई राखेर काम गर्दा केही फरकै पर्दैन नयाँ दलका मान्छेहरूले एकै ठाउँ आएर भोलि गएर बालेन, रवि, हर्क साम्पाङ सबै एकै ठाउँ मिल्न पनि सक्नुहुन्छ। यी राजनीतिक भ्रष्टाचारीहरूले दिन प्रतिदिन चाहिँ यसरी पेल्यो भने सबै एकै ठाउँ आएर गर्न पनि सक्नुहुन्छ अरे, उहाँहरूको विचार हो। तपाईँ नराम्रो ठाउँमा जानुभएको छैन होइन। बालेनजी, रविजी भनेको अहिलेका नयाँ पुस्ता देश हाँक्ने युवा हुन्, हाम्रो लागि एउटै हो जनता। यस राम्रो बराबरीमै हामी गन्छौँ बालेन रविजीलाई। एउटै सोच, एउटै विचार जनताप्रति। हामीलाई पार्टीको नामले के फरक पर्छ? उहाँ अन्ली स्वतन्त्र, यता स्वतन्त्र पार्टी होइन। उहाँहरू माओवादी नै भयो भने व्यक्तिले गर्ने हो काम, नामले गर्ने होइन, पार्टीको नामले। म चाहिँ त्यो भन्छु। ल अहिले बालेनजीले यसरी नै सधैँ काम गर्नुभएको छ, तर माओवादीमा पस्नुभयो अरे, नाम मात्रै, पार्टीको नाम मात्रै फरक हो कि गर्ने मान्छे कस्तो छ नामले केही फरक पर्दैन। जुनमा जानुहोस् बधाई छ, तर जुन ठाउँमा गएर बस्नुहुन्छ खाएको थालमा हग्ने काम चाहिँ नगर्नुहोस्, कि खाँदै नखानुहोस्, सोचेर जानु होला। फेरि त्यहाँ पनि के त बालेनजी जब कष्टमा परेको बेला, दबाबमा परेको बेला, राजनीतिक दलका मान्छेबाट निचारिएका बेला, पेलिएको बेला चाहिँ त्यस्तै सिचुएसन पाएर चाहिँ बालेनजीलाई नछोड्नु होला। ल मनमा हरि छन् भने, मनमा हरि भएको मान्छेले यस्तो गर्न सक्दैन भन्ने मेरो कुरो है। मान्छे लडेको बेला त्यतिखेर झन् लाताले हानेर पल्ला छेउ पुग्ने गरी हान्छन् कि हात दिएर समाएर उठाउँछन्, त्यो तपाईँले पनि विचार गर्नु। अहिले यस्तो सिचुएसनमा यस्तो कुरा गर्नु ठिक थियो कि थिएन? सदनमा बसेर त्यत्रो धेरै कुरा गर्न सक्ने मान्छेको विवेकले नै गरेको होला सायद, विवेक नभएर त होइन। तर कसरी तपाईँले गर्नुभयो, किन गर्नुभयो त्यो तपाईँलाई पनि थाहा होला। हामीले जान्न सकेनौँ, तर समय ठिक भएन भन्न खोजेको एउटा सन्देश सम्झिनु होला। बालेनजीको पार्टीमा जानुभयो, तर जानुहुन्छ हुन्न तपाईँको विचार हो होइन। मिडियाले कति ठाउँ बालेनसँग गाँसिन लाग्नुभएको छ अरे बालेनको पार्टीमा भन्ने कुरो निकालिरहेछन् होइन। जनता हुन्, मिडिया तिनै हुन्, बाह्र भाइहरूले जस्ता पनि लेखिदिन्छन् हेडेक। हामीले चाहिँ जे देख्यो त्यही सुन्ने त हो होइन। तर जुन ठाउँमा जानु यस्तो सिचुएसनमा चाहिँ नछोड्नु होला हाम्रो बालेनजीलाई। जुन बेला सङ्कटको घडी हुन्छ त्यतिखेर यस्तो सिचुएसन पाएर चाहिँ नछोड्नु होला। यो चाहिँ सल्लाह, सिचुएसन शान्त भएको बेला सल्लाह गरेर छोड्नु होला हाम्रो बालेनजीलाई।
यदि गइहाल्नुभयो भने पनि। ओके, बेस्ट अफ लक, नयाँ सोच नयाँ कामको लागि सुमनाजी।